नेपालका लागि बेलायतले इतिहासका कुराहरूलाई लिएर ऊ चाहिँ विवादमा आउँदैन, कहिले पनि त्यस्तो आउँदा पनि आउँदैन, हामीले विवादमा ल्याउनु पनि हुँदैन। हो, तपाईँ चाहिँ कैयौँ कुराहरूलाई चाहिँ यहाँ होइन, यहाँ अन्तर्राष्ट्रिय अदालतमा तपाईँ जान सक्नुहुन्छ, नेपाल जान सक्छ, उसले आफ्नो क्लेम गर्न सक्छ।
यसमा बेलायत जोड्यो भने त चाइना पनि जोडिन्छ होला फेरि।
हाम्रा चाहिँ धुरन्धर चाहिँ संसारभरिमा भएका बेस्ट वकिलहरूलाई हामीले चाहिँ गरौँ, हामी कालापानीको विषयमा अरूको विषयमा ती प्रमाणहरू लिएर जाउँ, तर हामी अर्को देशलाई त तान्ने भन्ने कुरा हुँदैन। जस्तै कालापानीमा चिन तानिन सक्छ होइन, किन चाहिँ नेपाललाई नसोधिकन तिमीहरूले चाहिँ द्विपक्षीय रूपमा हाम्रो भूमिमा तिमीहरू दुईवटा किन गर्यौ भनेर हामीले भन्न सक्छौँ। तर तपाईँले चाहिँ अरू देशलाई कसरी तान्नुहुन्छ चाहिँ जो सम्बन्धितै छैन। त्यसमाले यसभन्दा अगाडि भएका 1950का सन्धिका पुनरावलोकनका कुरा त यही इपिजीको प्रतिवेदनमै छन् होइन। ती इस्युहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने त दुई पक्षीय चाहिँ हामीले चाहिँ समिति नै बनाएर त्यसको एक प्रकारको स्टडी गरेका छौँ। तर प्रत्येक सरकार आउँदा शून्यबाट सुरु गर्ने होइन कि त्यसलाई कहाँ कहाँ किन अड्केको हो, त्यसले काम गर्न किन सकेन, किन भारतले त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्न मानेन, यहाँबाट सुरु गर्नुहोस् न वार्ता। फेरि किन मान्नु भएन त, हामीले कहाँनिर अर्गलाइ भयो नेपालको कि तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ मान्नु भएन।